हेर्नुहोस् त, हामी चाहिँ बिजनेस एक्सपोमा आज घुम्दैछौँ। कस्तो लाग्यो बाबा? रमाइलो लाग्यो।
यहाँ छ कि जस्तो।
ओ माथि हेर्नु त, पहाडहरू कस्तो राम्रो देखिन्छ होइन? पहाडै पहाड, आमामा होइन, कस्तो रमाइलो छ। अनि बेलुका चाहिँ फेरि यहाँ धेरै मान्छे हुन्छ, यति धेरै हुन्छ कि त्यति धेरै हुन्छ। ल आज चाहिँ हामी यसरी हिँड्दैछौँ। यसरी हिँड्नुको मजा फाल्टै छ। अब भोलि चाहिँ बाबा चाहिँ तेह्रथुम लाग्दै हुनुहुन्छ। आज हामी यहाँ यसो धरानमा भएको यो मेला एक्सपो बिजनेस चाहिँ हामी हेर्दैछौँ। बिजनेस एक्सपो यहाँ चाहिँ यसरी धेरै विभिन्न किसिमको सामानहरू पाउँछ, एकदम दह्रो दह्रो सामानहरू यति धेरै छ, तर अस्तिको जस्तो धेरै चाहिँ छैन जस्तो छ यहाँ। यहाँ नि:शुल्क जाँच डेन्टल चेकअप रहेछ यहाँ चाहिँ। ल ल ल, यहाँ हाम्रो
अब त यहाँ
बोजू सेवाहरू सेवा होइन के चेकअप गर्दै हुनुहुन्छ?
होइन, हामी यसो आउनु पऱ्यो।
ए तपाईँहरूको लायन्स
हामी त यहाँ
हाम्रो लाइन्सको टाउके
क्लबको? ए अनि तपाईँको चाहिँ दाँत के भयो?
आज उनीहरू भियतनाम हिँडेको
हेरौँ हेरौँ।
होइन, मेरो होइन हौ, मेरो त यी यहाँ हामी दोकान चलाउने पो छ हजुर।
सबैको।
यहाँ हेर्नुहोस् न लुगा
बोजूको दाँत चाहिँ के भयो?
मेरो त दाँत त भन्नै हुँदैन नि, अब 60
ठिक छ।
यस्तो फटाउने कुरा गर्ने हजुर।
70 वर्ष पुग्ने
अहिले
अनि
त दाँत के भएको
बनाइदिन्छु, बनाइदिएला जस्तै नै
यहाँ डेन्टल चेकअप भएपछि त होइन।
दोकान चलाउने मात्रै हो हामी त।
ओहो ठिक छ ठिक छ। अब त्यो पनि नि:शुल्क दोकान चलाउने होइन।
अन्त नि:शुल्क सेवा।
ल
कम्ती हाँसेको होइन हिजो।
यहाँ चाहिँ शुभ पाथिभरा डेन्टल प्राली बुद्ध चोक धरान 9 ले चाहिँ नि:शुल्क रूपमा दन्त चाहिँ चेकिङको अवसर। यो चाहिँ विशेष गरी लायन्स इन्टरनेसनल ले चाहिँ नि:शुल्क रूपमा यसरी अर्गनाइज गरेको छ। यहाँ चाहिँ देखिरहन्छ।
नुमाफुङ मिडिया।
नुमा फुङ
नुमा।
के को चेक गर्नुभयो सर तपाईँले?
मैले चाहिँ यहाँ दाँत चेकअप,
के भएको थियो दाँत?
दाँत चाहिँ अलिकति ग्याप बढिराखेको थियो एउटा, अर्को चाहिँ चिसो पानी पिउँदाखेरि सिरिङ सिरिङ गर्थ्यो, त्यो त्यसको लागि।
ए ए लु मेरो पनि त्यस्तै चिसो हुन्छ।
गर्ने समस्या पनि सफा गरेर हटाउनु।
तपाईँ गर्ने? तपाईँ गर्नु।
म गर्छु बोजू ल।
हुन त पेस्टले धेरै आराम गराएको होला
हामी त फस्ने हो भन्छ।
हजुर।
तपाईँले, तर सफा गरेर त्यो पेस्ट युज गर्नुभएको भए झन् राम्रो हुन्छ है।
ए हुन्छ, त्यो पनि मैले सफा गराएँ दुई पटक कि कति पटक त गराएँ त्यहाँनिर,
कति भयो लास्ट टाइम सफा गराएको?
त्यही 6-7 महिना भयो। त्यो फेरि धेरै नगराउनु भन्दो रहेछ। म चाहिँ डायबिटिजको औषधि चाहिँ खाइरहेको छु 10-15 वर्षदेखि।
धेरै त नगराउने। डायबिटिजको औषधि खाने मान्छेहरूलाई झन् मुख सफा राख्नुपर्छ। ए डायबिटिज हुनेहरूलाई नि झन् ओरल हेल्थ एकदम मेन्टेन गर्नुपर्छ क्या। त्यही भएर डायबिटिजले गर्दा पनि तपाईँको हड्डीहरू खिइने त्यस्तोहरू समस्या आउँछ। अनि डायबिटिज त मेन्टेन नै होला नि औषधि खाएर।
मेन्टेन, लगभग मेन्टेन छ अहिले।
त्यसो भए त राम्रो। ल आउनु न है दाइ।
ए हुन्छ, हस्।
ल स्वर्णिम, नमस्ते डाक्टर साहब, बसिहाल।
हेर्नु त
हो, अलिक बिजी मान्छे भएर नि पठाइदिइहाल्छ।
के समस्या छ तपाईँको?
होइन, यहाँ नि चिसो कहिले कहिले खायो भने चाहिँ सिरिर गरेर चाहिँ कन्सिलिने मामै पुग्छ माथिल्लोमा।
तल कि माथि? माथिल्लोमा। कहिलेदेखि?
भयो एक दुई महिना
अब म त भियतनाम त जाँदिनँ हौ।
किन अलिक नजिक आउनु सोचेको।
ए त्यो 1,10,000 मात्रै हो, सस्तै हो हुनु त, सस्तै हो।
1,10,000 सस्तै हो नि दाइ।
किराले चाहिँ बजाउनु थालेको हो कि
6-7 दिनको ट्रिप सस्तो हो नि।
6 दिने ट्रिप हो होइन, आउने जाने उसहरू पनि त्यसमै उ गरेको छ। अब होटल सोटलहरू होइन त्यस्तो सबै उयो गरेको छ,
त्यही हो। ल है नजिकै
सस्तो हो नि हौ।
सस्तो नि।
म त एक्लै भएर त मेरो हस्बेन्ड जानु नसक्ने भएर त, नभए दुईजना हुन्छ जाने।
ए के बिरामी हुनुहुन्छ?
होइन, हाम्रो सानो फुच्ची छ कि,
ए
चिसो खानु
त्यसलाई फेरि त्यसलाई हेर्ने कोही हुँदैन नि त।
ए ए अँ, त्यो अनि अस्ति मैले के त मलाई म मस्त छु, मेरो केही छैन दाहिने बायाँ होइन, मेरो केटाकेटी पनि छैन, सुँगुर पनि पालेको छुइनँ, भरे कुकुरलाई चाहिँ बिर्सेछ।
कुकुर पनि छ घरमा हो।
मेन इम्पोर्टेन्ट त कुकुर छ अरे फेरि।
कुकुर त हामी त मान्छे बिना बस्दैन फेरि,
अनि कुकुरलाई झन् साह्रो हेर्नु पर्ने कि हाँस उठेर ला यो तिलिङ्गालाई चाहिँ बिर्सेछु मैले त भनेको कि।
मान्छे नै चाहिन्छ हो।
र हाम्रो बहिनी हुन्छ कि घरमै।
हाम्रो फेरि हेरिदिने कोही हुँदैन, अनि त्यही भएर एक
अन्त तपाईँहरू आफ्नो परिवार मात्रै हो, अरू कोही छैन दाहिने बायाँ?
हजुर अरू छ छनु त, तर अब सबै आफ्नो आफ्नै उसमै छ, सबैजना आफ्नो आफ्नै उसमा बिजी हुन्छ।
ए ए
घरमा बसेर हेरिदिने चाहिँ छैन क्या।
ए
नमस्कार। त्यो भए चाहिँ सजिलो हुन्थ्यो नि त छोडिराखेर जानु। अनि फेरि अब हस्बेन्ड गएन भने एक्लै त के जानु जस्तो लाग्यो नि त, दुईजना हुन्छ यसो रमाइलो हुन्थ्यो नि त होइन।
रमाइलो। म त भियतनाम चाहिँ किन उयो गरेँ भने पछि अब हङकङ जाँदाखेरि त्यहाँबाट नजिक रहेछ क्या।
ए त्यताबाट
अस्ति हाम्रो नानी मेरो छोराहरू पनि गएको रहेछ, अनि
अब बुढो भयो भने
कहाँ बुढो हुनुभयो?
त्यतै होइन पछि हङकङ जाँदाखेरि नै अब गइन्छ त।
ए त्यो भइहाल्छ।
नेक्स्ट इयर भन्दा अर्को वर्ष चाहिँ कताको भन्यो, अमेरिकावाला होइन अर्को वर्ष,
जान्छ चाहिन्छ होइन, बेलुका बेलुका चाहिँ
हुन्छ, हाम्रोमा आउनु।
अनि पर्सि ए त्यसको अर्को साल चाहिँ
हुन्छ। बुद्ध चोक तपाईँहरूको पहिले त त्यो
उयो ए
हङकङ रहेछ नि त।
बुद्ध चोक कुन
डेन्टल इमेजिङ थाहा छ? इमेजिङ इमेजिङको अपोजिटमा छ।
पल्लोपट्टिको पहिले गुरुङको थियो नि होइन?
पहिला उहाँकै अङ्कलको थियो।
यो यहाँको चाहिँ पहिले उहाँकैमा भरेको थियो कि पछि खुस्कियो, अनि लगभग 15-20 वर्ष जति भएको थियो, पछि उहाँ नि बित्नुभयो।
उहाँ बित्नुभयो अनि त्यसपछि हामीले सुरु गरेको। हुन्छ ल, सफा गराउनु अनि सन्चो हुन्छ है।
अब म गरौँ त,
लु के के लेखिदिनुहुन्छ?
म लेखिदिन्छु नि।
अघि चाहिँ खाना खाएर सफा गरिएन?
छैन होइन, यो खाना खानुभन्दा त्यहाँ अर्किने ठाउँ नै हो क्या।
ए यहाँ त यत्रो खाना अड्केर त बिजोग भइराखेछ।
मेरो जहिले खानेकुरा
त्यो चाहिँ सफा राख्नुपर्छ।
बोजू बोजू बस्नु।
यहाँ बस्छ नि, त्यस्तो उयो भएको छैन र म त्यही पहिलाको जस्तो दुख्ने भयो। मैले त कति निकाली पठाएँ नि त पहिला त, 4-5वटै
हो,
मेरो नि यहाँको निकाल, यहाँ त म पोते भइराखेको छु।
चारवटै निकालेँ होला पहिला पहिला त। अहिले चाहिँ धन्न किन दुखेको छैन, त्यो नदुख्नु पनि नराम्रो होला हौ।
लु पेस्ट चाहिँ के पेस्ट लाउनु पर्ने? यहीँ पाउँछ कि
कुल्ला गर्ने औषधि चाहिँ हामी यहाँ दिन्छौँ, तर सफा गरेर त्यो युज गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ।
हो?
ए यसरी हो,
होइन, भित्रपट्टि चाहिँ खाएको छ कि जस्तो लागिरहेछ क्या,
खाना अर्केर मात्रै त्यस्तो समस्या देखेको छ,
खान त खाएको होला नि त, तपाईँको त कम्ती होला नि त, मेरो त वाङ्गै छ नि त वान साइड त। अनि जहिले खाना फेरि यताकोले मात्रै चपाउँछु भन्छु, जान्छ
उहाँको खाएको छैन।
यहाँबाट पुरा दुखिराखेको छ कि।
कि।
ठिकै छ,
त्यसो बिहान एकछिन चाहिँ उपस्थिति दिनुभयो।
म निस्किनँ।
ए
अध्यक्षज्यूले
एउटा एक्सरे गरेर पनि कन्फर्म गर्नुपर्छ ल।
उपाध्यक्षको ल पहिले कुल्ला गर्ने चाहिँ दिनुहोस्। त्यो कुल्ला गर्दा नै किरा सिरा छ भने मर्ने खालको
मर्दैन त्यसले, इन्फेक्सन मात्रै कम गर्छ।
लगाइदिनु न। त्यो अलिअलि मेटासिड लगाइदिँदा हुँदैन?
मेटासिटले आफ्नै आफैले गइँदैन के? कस्तो मेटासिट हौ? कुन चाहिँ मेटा
यो चाहिँ निःशुल्क कि किन्नुपर्ने? ए त्यसो भने त म दिनै पछि आउनुपर्छ।
दिनै पछि डेन्टल हुँदैन नि त, भोलि के आएछ।
होइन सर, यो उता किन्दा कति पो लिन्छ?
100 रुपियाँ
100 रुपियाँ लिन्छ नि त।
हिजो चाहिँ उयो थियो हाम्रो के अरे यो कानमा यहाँ छ नि, ला उकेर गयो मेरो त
उहाँको नाम
ए त्यो पहिले लाउने?
यो 10 ml जति दिने, ब्रस गरेको 10 मिनट पछि, अनि 1 मिनटसम्म खुला गर्ने ल, बिहान बेलुका ब्रस गरेपछि।
यो थाहा छ मलाई, पहिले
ए हस्,
गर्ने गरेको छ
पनि पहिले पनि गरेको।
तर सफा गरेर मात्रै धेरै इफेक्टिभ हुन्छ, होइन चाहिँ 20% मात्रै इफेक्टिभ भयो।
ल ओके ओके।
ल, के समस्या छ हामी पाउनु त?
होइन। मेरो त अब त्यो उयो सुन्नु उयो त्यस्तै त हो नि, खास त्यही चिसो पस्यो नि।
अँ माउथ।
ल
अनि यता वान साइड
मेरो चाहिँ दाँतै फोहोर भएछ यार।
त्यहाँ।
ल जुत्ता, यता जुत्ता मेला जतिकै भएछ नि त हौ। आमामामामा, बाबैले नि एक जोड जुत्ता किनिसक्नु भएको छ। यता चाहिँ अरू सामान छ। यहाँ चाहिँ काठबाट बनेका विभिन्न सामानहरू रहेका छन्। यो चाहिँ काठबाट बनेको है यो सबै यिनीहरू चाहिँ। यो चाहिँ सखर कसरी हो यो चाहिँ केजीको? केजीको गोटा?
केजीको सर, केजीको यो
केजीको 330 रुपियाँ केजी।
330 रुपियाँ केजी।
हजुर हजुर हजुर।
यो एउटा पर्न चाहिँ कति पर्छ त्यसो गर्दा?
एउटा पर्नलाई चाहिँ हेर्नै पर्छ, जोख्नुपर्छ।
हो, कति पर्दो रहेछ हौ?
हजुर हजुर। एकछिन है सर, यसलाई पनि चाहिँ रेट हाल्नु पऱ्यो है त सर।
मिलाउनु पर्यो होइन? ल ल, उहाँले अब नम्बर हाल्दै हुनुहुन्छ।
ए 30 त हाल्नु पर्ने एकछिन है सर। 330 रुपियाँ, ल 180 रुपियाँ पऱ्यो सर।
180 रुपियाँ पर्दो रहेछ भने चाहिँ आधी केजीभन्दा धेरै रहेछ नि त होइन?
हजुर सर, आधी केजीभन्दा धेरै छ सर।
ल, अनि यो यताको कस्तो खालको, यताको चाहिँ कस्तो खालको?
यो चाहिँ सर मरिच हालेको हो यो।
ए, मरिच हालेको हो।
हजुर, कसै कसैले मरिच लगाएको चाहिँ खोज्छन् कि सर।
अनि यो चाहिँ एकदम सादा, यो चाहिँ प्युर हो?
यो चाहिँ नहालेको सादा सर। हजुर सर, हजुर, प्योर सबै
प्युर त त्यो पनि प्युर नै हो।
प्योरै हो सर।
यो कहाँको उत्पादन हो सर?
यो शङ्करसभा खाँदबारी।
उहीँबाट ल्याउनु भयो?
हजुर हजुर, उहीँदेखि सर।
अनि यो तपाईँले नै उत्पादन गर्नुभएको कि खरिद गरेर चाहिँ ल्याउनु भएको?
हजुर सर, हजुर आफैले उत्पादन गरेको सर।
सुरुदेखि 26 गतेदेखि नै कन्टिन्यू हुनुहुन्छ?
हजुर, म अघिल्लो यस्तै उसमा पनि थिएँ, पहिला पनि थिएँ सर, पहिला।
पहिले पनि? पहिले त हामीले पनि लगेको थियौँ, तर तपाईँ हुनुहुन्न थियो जस्तो लागिरहेको थियो।
हजुर, म पनि थिएँ, मेरो छोरी थियो सानो।
हो होइन? ए, त्यसो भनेपछि अर्ग्यानिक रूपमा माथिबाट नै ल्याउनुहुन्छ है?
हजुर सर, हजुर।
ल, यो आफ्नै उखुबारी हो कि उखु चाहिँ कुन जातको उखु लाउनुहुन्छ तपाईँले?
यो कालो खकडिया भन्छ, हुन चाहिँ कालो ग्यामरा नै हो होइन, कालो खालको उखु हो त्यो उखुको चाहिँ।
कालो खालको हो।
हजुर हजुर, उखुको चाहिँ बनाइएको हो, आफूले उत्पादन गरेर चाहिँ।
आफ्नै बारीमा लाउनु भएको कि गाउँघरमा सबै लगाएको कलेक्सन गर्नुभएको?
होइन, आफ्नै बारीमा उत्पादन गरेर ल्याएर।
त्यसो भए त अनि तपाईँको त बारीमा त भयङ्कर होला त होइन?
छैन सर, अब सिद्धिन लाग्यो, लगभग लगभग 200-300 मान हुने हो। 300 मान भनेको जस्तै 300 कराई हो लगभग, समथिङ हिसाब गर्ने भने लगभग 1000-1200 केजी भनेपछि 10,000 केजी भनौँ न, 10,000 केजी भन्नु जस्तो लगाएर उत्पादन हुन्छ।
हो। कतिको बिक्री गर्न सफल हुनुभयो अस्तिको धरान एक्सपो र अहिले बिजनेस एक्सपोमा?
धरान एक्सपोमा लगभग समथिङ खासै पोहोर जस्तो होइन, अहिले लगभग 2-2.5 लाख जतिको हाराहारी ल्याएर मैले बेचेको छु अस्ति धरान एक्सपोमा चाहिँ।
ए अँ
यतिखेर चाहिँ त्यति छैनै भन्नुपर्छ हेर्दा। अब अहिले माहौल यस्तै छ होइन, व्यापारहरू अब बजारहरू भएको छैन, भर्खर सुरुवात पनि भन्नुपर्छ।
अँ
हुन त आज 4-5 दिनै गइसक्यो,
अँ
अब हुन्छ होला, एउटा आशा छ, अझ लामो अवधिसम्म छ, त्यही हुन्छ कि भन्ने।
अझै छ होइन? अलिकति नि यो जस्तो अब यसबाट फाइदा हुने नि,
हजुर सर,
यो खाँदा स्वास्थ्यमा चाहिँ के के फाइदा हुन्छ भनेर तपाईँले ठ्याक्क यो ब्यानरमा ट्याक्क राखिदिएको भए नि होइन अझ राम्रो हुन्थ्यो क्या।
हजुर हजुर
मान्छेले यसो हेर्थ्यो, ब्यानरमा हेर्थ्यो, आहा यो खाँदा चाहिँ यसले चाहिँ स्वास्थ्यलाई चाहिँ यो फाइदा हुँदो रहेछ होइन भन्ने हुन्छ नि।
हजुर
तर तपाईँले चाहिँ आफ्नो ऊ मात्रै राख्नु भएको छ नि त होइन।
हजुर हजुर। मैले यसलाई
यसको त विभिन्न होला नि त ऊ फाइदाहरू त होइन?
यसलाई फाइदा भनेको अब ड्यान्डिस एउटा ड्यान्डिसले खाने हो होइन।
अँ
अब यतिखेर त झन् अब जाडोको सिजनमा खाने हो, किनभने शरीरलाई बेसी मात्रामा पानी चाहिन्छ, पानी कम रुच्छ, कम रुचेको खण्डमा चाहिँ यो खाएर पानी चाहिँ धेरै रुचाउनु भयो भने स्वास्थ्य चाहिँ धेरै पनि राम्रो भयो।
अँ
अनि अहिले सुगर रोगीहरूले पनि चिनीको सट्टामा खान योग्य हुने बनाउनु भएको छ, यो अझ योग्य छ होइन। यो जोसुकैले पनि दुधमा नानीहरूलाई खुवाउन सबैलाई चाहिँ राम्रो स्वास्थ्यको लागि।
यो एउटा कुरा बताइदिनु न, महसँग यो मिसाएर खाँदा हुन्छ कि हुँदैन?
हजुर सर, यसै चाहिँ भन्न सकिनँ, त्यो चाहिँ अब त्यो बाटो परिएन होइन। अब त्यो पनि त गुलियै कुरा हो, मौरीले ल्याएर बनाइएको त्यो एउटा हो होइन।
अँ हो हो
यो चाहिँ हामीले आफैले एउटा चाहिँ खेती गरेर उत्पादन गरेर रस हुन हो, उखुको रस पकाएर जम्मा गरिएको सर, जम्मा गरेको सर, त्यति मात्रै हो सर, अरू केही छैन सर।
हो रसलाई पकाएर होइन जम्मा गरेको। अँ यसमा नि जस्तो तातो पानीमा हालेर घोलेर र मरिच हालेर खाँदा चाहिँ हुन्छ कि हुँदैन त्यो चाहिँ?
हजुर हजुर, एकदम राम्रो सर। यो मरिचवाला पनि छ, यो मरिच लगाएर चियाको रूपमा खाने चाहिँ बनाइएको छ।
अँ त्यो चाहिँ अलिक महँगो हो योभन्दा?
अझै महँगो सर, हजुर हजुर महँगो।
कति महँगो पर्छ त्यो चाहिँ?
यो 50 र रुपियाँ 50-60 रुपियाँ बेसी पर्छ यो चाहिँ।
ए त्यो चाहिँ है, त्यो चाहिँ मरिचको भाउ।
हजुर सर, टेकाउनु पऱ्यो नि त सर।
ल तपाईँ दिलबहादुर मगर।
हजुर
उहाँ चाहिँ। दर्शकवृन्द, यसरी मह खाँदा चाहिँ स्वास्थ्यलाई पनि विभिन्न फाइदा हुन्छ।
यो सस्ता।
अहिले यो बिजनेस एक्सपोमा चाहिँ यसरी राखिएको छ। सबैभन्दा राम्रो अर्ग्यानिक सङ्खुवासभाको है, सङ्खुवासभाबाट चाहिँ उहाँहरूले ल्याउनु भएको छ।
हजुर,
दर्शकवृन्द, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट नि किन्नु होला कम्तीमा नि।
यसचोटि सस्तो पनि छ।
अब जाडोको बेला पनि उत्तिकै, जाडो मात्र नभएर हरेक बेला खान सकिन्छ। हवस् त,